छक्का पन्जा 5बाट वर्षा शिवाकोटीज्यू उत्कृष्ट अभिनेत्री क्याटेगोरी, उत्कृष्ट फिल्म क्याटेगोरी रहेको छ छक्का पन्जा 5। यसै गरी अर्को नोमिनेटेड उत्कृष्ट नव अभिनेत्री, उत्कृष्ट सह अभिनेता क्याटेगोरीमा हामी रहेका छौँ। कार्साङ चलचित्रबाट जितु नेपालज्यू। रमेश बुढाथोकीज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँको लागि पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गरिदिनु न आइदिनुहोला। त्यसै गरी अटो नेपालका म्यानेजिङ डिरेक्टर भूषण कुमार श्रेष्ठ, त्यसै गरी नेपाली चलचित्र क्षेत्रका परिचित कलाकार प्रमोद अग्रहरीज्यूलाई पनि अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका सर्वाधिक रुचाइएका नायक पुष्प खड्काज्यूलाई पनि अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सङ्कलनका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, जसको भूमिका निकै नै महत्त्वपूर्ण रहने गर्छ, नेपालमा मात्र सीमित नभइकन यस युकेमा आयोजना हुन गइरहेको इन्फा इन्टरनेसनल नेपाली फिल्म अवार्डलाई सर्वाधिक रूपमा दर्शक, film maker, film lover, cinema lover सम्पूर्णप्रति यस नोमिनेसन लगायत। As we light up this lamp, may this light bring brightness in the program as well as in all our lives. Thank you so much. र यही सँगै ह्रस्व दीर्घकी निर्मात्री साथै मुख्य नायिका पनि हुनुहुन्छ निता ढुङ्गानाज्यू। त्यसै गरी आउट दफा 219 चलचित्रबाट चुल्ठे काजीज्यू नोमिनेट हुन सफल हुनुभएको छ। कृषा चौलागाईज्यूले ग्रहण गरिरहनु भएको छ। कार्साङ चलचित्रबाट पुरुषोत्तम प्रधानज्यू पर्न सफल हुनुभएको छ। जयसाब चलचित्रका प्रमुख नायक रहनुभएको छ। त्यसै गरी खुस्मा चलचित्रबाट सुरेन्द्र राई, दिपाश्री निरौलाज्यूलाई स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कथा तथा पटकथा विधाबाट यस नोमिनेसन अनाउन्समेन्ट गरिरहेकी छु। त्यसै गरी कार्साङ चलचित्रबाट यम शेर्पाज्यू, कार्साङ चलचित्रबाट यम शेर्पाज्यूलाई पनि कृपया स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कथा पटकथा कार्साङ चलचित्रबाट सृजना निङलेकु उत्कृष्ट नव अभिनेत्री विधामा नोमिनेट हुन सफल कार्साङ चलचित्रबाट नव अभिनेत्री सृजना निङलेकु हुनुहुन्छ। त्यसै गरी अर्को चलचित्र आउटल दफा 219बाट शिक्षा सङ्ग्रौला उत्कृष्ट नव अभिनेत्री विधाबाट वरण वधु चलचित्रबाट नोमिनेट हुन सफल विवेक कर्माचार्यज्यू हुनुहुन्छ। त्यसै गरी चलचित्र द्रौपदीबाट रवि ओझ्यू उत्कृष्ट सह अभिनेत्री विधा रहेको छ। त्यसै गरी पिताम्बर चलचित्रबाट सुरक्षा पन्त र उहाँको प्रतिनिधित्व गर्दै फेरि पनि कृष्ण चौलागाईज्यूलाई पिताम्बर चलचित्रबाट सुरक्षा पन्त नोमिनेट हुन सफल हुनुभएको छ। उत्कृष्ट सह अभिनेत्री क्याटेगोरीमा छौँ हामी। त्यसै गरी यस क्याटेगोरीमा नोमिनेट हुन सफल सानो संसार चलचित्रबाट सीता घिमिरे, सीता घिमिरेज्यू नोमिनेट हुन सफल हुनुभएको छ। त्यसै गरी तेल भिसाबाट रिचा घिमिरेज्यू उत्कृष्ट सह अभिनेत्री क्याटेगोरीमा नोमिनेट हुन सफल सम्पूर्ण उत्कृष्ट सह अभिनेता यस विधामा पर्न सफल छक्का पन्जा 5बाट केदार घिमिरे।
गरिराख्नु भएको छ। उहाँको प्रतिनिधित्व गर्दै सीता घिमिरेज्यूले छक्का पन्जा 5बाट नोमिनेट हुन सफल केदार घिमिरेज्यू। उत्कृष्ट सह अभिनेता क्याटेगोरीमा हामी रहेका छौँ। कार्साङ चलचित्रबाट जितु नेपालज्यू। त्यसै गरी पिताम्बर चलचित्रबाट सौगात मल्ल, पिताम्बर चलचित्रबाट सौगात मल्ल। त्यसै गरी पूर्ण बहादुरको सारङ्गीबाट मुकुन्द भूषाल। उत्कृष्ट खलनायक क्याटेगोरीमा नोमिनेट हुन सफल एक्टर टेक वानबाट दिव्य देव। त्यसै गरी पिताम्बर चलचित्रबाट प्रमोद अग्रहरी उहाँ उपस्थित हुनुहुन्छ। पिताम्बर चलचित्रबाट प्रमोद अग्रहरीज्यू। उत्कृष्ट खलनायक क्याटेगोरीबाट नोमिनेटेड खलनायकज्यूहरूको नाम वाचन गरिरहेकी छु। पिताम्बर चलचित्रबाट प्रमोद अग्रहरीज्यू। त्यसै गरी आउट र दफा 219बाट सुमन भण्डारी। त्यसै गरी हामी अर्को क्याटेगोरीतर्फ लागिरहेका छौँ। क्याटेगोरी रहेको छ छक्का पन्जा 5 चलचित्रबाट वर्षा शिवाकोटी उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। छक्का पन्जा 5बाट वर्षा शिवाकोटीज्यू उत्कृष्ट अभिनेत्री क्याटेगोरीका one of the nominated candidate हुनुहुन्छ। त्यसै गरी रसो दीर्घ चलचित्रबाट निता ढुङ्गानाज्यू, रसो दीर्घका लागि धेरैभन्दा धेरै नोमिनेटेड क्यान्डिडेट्सहरूका प्रमाणपत्र ग्रहण गरिरहने क्रममा भने उहाँ स्वयं आफ्नै लागि प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। उत्कृष्ट अभिनेत्री क्याटेगोरीमा नोमिनेट हुन सफल रसो दीर्घबाट निता ढुङ्गानाज्यू हुनुहुन्छ। त्यसै गरी खुस्मा चलचित्रबाट उपासना सिंह ठकुरी। त्यसै गरी सती देवी चलचित्रबाट मल्लिका महत उत्कृष्ट अभिनेत्री क्याटेगोरीमा पर्न सफल सम्पूर्ण उत्कृष्ट अभिनेता क्याटेगोरीमा नोमिनेट हुन सफल कार्साङ चलचित्रबाट दयाहाङ राई। त्यसै गरी छक्का पन्जा 5बाट दीपक राज गिरी, उहाँको प्रतिनिधित्व गर्दै मैले फेरि पनि दिपाशु निरौलाज्यूलाई स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। छक्का पन्जा 5बाट दीपक राज गिरीज्यू उत्कृष्ट अभिनेता क्याटेगोरीका लागि। त्यसै गरी ज्वाइसाब चलचित्रबाट जितु नेपाल उत्कृष्ट अभिनेता क्याटेगोरीमा पर्न सफल, उहाँलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। ज्वाइसाब चलचित्रबाट जितु नेपालज्यू। त्यसै गरी पिताम्बर चलचित्रबाट प्रदीप खड्का उत्कृष्ट अभिनेताका लागि नोमिनेट हुन सफल हुनुभएको छ। पिताम्बर चलचित्रबाट प्रदीप खड्काज्यू। त्यसै गरी पूर्ण बहादुरको सारङ्गीबाट विजय बराल र उत्कृष्ट निर्देशक क्याटेगोरीमा नोमिनेट हुन सफल एन्जिला चलचित्रबाट मिलन चाम्स, फेरि पनि उहाँको प्रतिनिधित्व गर्दै एन्जिला चलचित्र 2081 साल असार महिनाबाट रिलिज भएका जति पनि चलचित्रहरू रहेका छन् ती चलचित्र मध्येबाट यी सम्पूर्ण नोमिनेसन्सहरू हामीले राखेका छौँ। उत्कृष्ट फिल्म क्याटेगोरी रहेको छ छक्का पन्जा 5। यसै गरी अर्को नोमिनेटेड चलचित्र उत्कृष्ट फिल्म क्याटेगोरीका लागि रहेको छ यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुति चलचित्र कार्साङ को सारङ्गी उत्कृष्ट फिल्म क्याटेगोरीमा पर्न सफल, नोमिनेट हुन सफल चलचित्र रहेको छ। पूर्ण बहादुरको सारङ्गीका निर्माता रमेश कुमार चौलागाईज्यू हुनुहुन्छ। तेल भिजा वेल्डन क्रिएसन रहेको छ उत्कृष्ट फिल्म क्याटेगोरी।
गर्ने होइन, दुईजनाले गर्ने होइन, कलेक्टिभ रेस्पोन्सिबिलिटी बियर गर्छौँ हामी। त्यसकारण त्यसमध्ये जोसुकै उत्कृष्ट हुनुहोला, उहाँको आफ्नै किसिमको भूमिका भयो। त्यसको अर्थ नोमिनेटेडहरूको भूमिका कम आङ्कलन गर्नुपर्ने योग्यता बोकेकाहरू चाहिँ होइनन् भनेर हामीले बुझ्नुपर्छ। तसर्थ उहाँहरू सबै उहाँहरूका कारणले गर्दाखेरि चलचित्र उद्योग समृद्ध भएको छ। उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विशेष त म यो चाहिँ समारोहमा यसकारण उपस्थित हुन चाहन्छु किनभनेदेखि मनोज केसीजीप्रति मेरो अगाध श्रद्धा छ। राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय सीमामा जोड्नमा मैले पटक पटक भनेको छु र बाँचुन्जेल भनिरहेको छु म यो कुरो। जुन एउटा विशिष्ट योगदान उहाँले पुर्याउनु भएको छ त्यो साह्रै नै सराहनीय छ। तसर्थ सकुन्जेल स्वास्थ्यले साथ दिउन्जेल उहाँका प्रत्येक समारोहहरूमा म आफ्नो उपस्थिति मनैदेखि जनाउन चाहन्छु। त्यो कारणले म यहाँ उपस्थित भएको हुँ। लन्डनका आयोजकहरू विशेष त उमेश मोक्तानजीलाई म राम्रोसँग चिन्दछु। मैले पनि मनोजजी आयोजक रहनुभएको एउटा समारोहमा भाग लिने मौका पाएको छु। राम्रोसँग आयोजना सम्पन्न गर्ने क्षमता राख्नुहुन्छ उहाँहरूले, उहाँहरूसँग त्यो क्षमता छ। त्यसमाथि योसँग यस्तो एउटा अर्गनाइजेसन जोडिएको छ, एटी। एटी आफैमा एउटा हिस्ट्री बनिसकेको अर्गनाइजेसन हो। बेलायतको असाध्यै पुरानो नेपाली संस्थाहरूमध्येको एक हो। त्यो संस्थासँग जोडिनु आफैमा गरिमामय छ। तसर्थ उहाँहरूको संलग्नता पनि भएको कारणले गर्दा यसपल्टको यो इन्टरनेसनल फिल्म फेस्टिभल दोस्रो संस्करण सफल हुने कुरामा विश्वास लिने ठाउँ छ। अर्को एउटा असाध्यै खुसीको क्षण मैले अनुभूत गर्न पाएँ आज, त्यो भनेको शर्मिला मल्लजीले लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउनुभएको हो। उहाँलाई सुरुका वर्षहरूमा नायिकाको भूमिकामा पदार्पण गराउने मध्ये एउटा निर्देशक म पनि हुँ। उहाँले मेरो वासुदेव चलचित्रमा खेल्नुभएको थियो बिल्कुल नयाँ नायिकाको रूपमा। आज आफ्नै अगाडि उहाँले लाइफ टाइम अचिभमेन्ट अवार्ड, त्यो पनि लाखे लाइफ टाइम प्राप्त गर्नुभएको क्षणको साक्षी बस्न पाउँदा मैले अत्यन्त गौरवान्वित हुने अवसर पाएको छु। म मल्लजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो सिनेमाको फेस्टिभल्सहरू चाहिँ कुन सीमासम्म गएर सीमित हुन पुग्यो भन्नुहोला भने नेपाली सिनेमाहरू अन्त कतै लगेर फेरि एक हुल नेपालीहरू बसेर हेर्ने, जसलाई हामीले इन्टरनेसनल फिल्म फेस्टिभल भन्ने गरेका छौँ। जस्तो अघि तपाईँले त्यहाँ हल हेर्नुभयो, त्यहाँ हलमा त विदेशी दर्शकहरू त बिरलै थिए नि, नेपालीहरू नै थिए। तर त्यसले एउटा अघोषित रूपबाट ठुलो योगदान नेपाली सिनेमालाई चाहिँ पुर्याएको छ। जब यो प्रारम्भ भयो प्रथम संस्करण मलेसियाबाट मनोजीकै चाहिँ सक्रियतामा, यसले नेपाली सिनेमाको नेपाल बाहिर बस्ने नेपालीहरूकै बिचमा चाहिँ एउटा असाध्यै दरिलो मार्केट क्रिएट गरेको छ। आजकल त्यसको राइट्स बिक्री हुन्छ। अब त ती स्थानहरूमा सिनेमा हलमै नेपाली सिनेमाहरू चल्न थालिसक्यो। त्यसकारण नेपाली सिनेमाको मार्केट एक्सप्यान्ड गर्ने कुरामा चाहिँ यसले एउटा ठुलो योगदान, महत्त्वपूर्ण योगदान पुर्याएको छ। अब दोस्रो स्टेप भनेको इन्टरनेसनलाइज गर्ने नै हो।
इन्टरनेसनलाइजको दौरानमा दुईटा मुख्य कुरामा ध्यान दिनुपर्छ जस्तो मैले महसुस गरेको छु। एउटा कन्टेन्ट, सबैले कन्टेन्ट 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 भनि नै रहनुभएको छ। कन्टेन्टका आधारमा निर्मित मौलिक नेपाली चलचित्रहरूले बाहिरको बजार पाउने प्रबल सम्भावनाहरू छ, पाइरहेका छन्। थुप्रै दृष्टान्तहरू छन्, साम्बालाई भन्नुहोस्, अरू भन्नुहोस्, हाम्रो दीपकजीले बनाउनु भएका सिनेमाहरू भए। फेरि नेपाली सिनेमा भनेको पहाडी भेगमा अथवा रुरल चाहिँ साइकोलोजी र रुरल चाहिँ क्यारेक्टर्सहरूलाई मात्र चित्रण गरेको सिनेमा हुनुपर्छ भन्ने छैन। अर्बन सोसाइटीमा पनि नेपाली सिनेमा बन्न सक्छ अथवा सहरिया आवरणमा पनि नेपालले नेपाल देखाउन सक्छ, नेपाली सिनेमाले नेपाल देखाउन सक्छ। त्यो कन्टेन्ट महत्त्वपूर्ण पार्ट भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरेर मैले उल्लेख गर्न लागेको चाहिँ अब एकजना महारथी नै यहाँ हुनुहुन्छ हाम्रो चाहिँ पुरुषोत्तम प्रधानजी, त्यो टेक्निकल कुरो भयो। 5वटा अथवा 6वटा मास्टर सर्ट्सहरूलाई खिचेर एडिटिङ टेबलमा थुपार्नु मात्रै चाहिँ सिनेमा निर्माण होइन। असाध्यै गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा विशेषतः प्राविधिक निर्देशकहरूले, even to a certain extent डिओपीहरूले म के देख्दछु भने हामीसँग असाध्यै बलियो प्रविधि प्राप्त भइसकेको छ। प्रविधिको क्षेत्रमा हामीले विकास गरेका छौँ, तर त्यसको युजेज, त्यसलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ कति विकास गर्न सक्यौँ, त्यो आजको प्रमुख प्रश्न बनेर हाम्रो अगाडि खडा भएको छ। मेरो विचारमा प्रविधिको प्रचुर प्रयोग चाहिँ हामीले गरेका छौँ। त्यो प्रचुर प्रयोगहरूले देखाएका सम्भावनाका हजारौँ ढोकाहरू चाहिँ खोल्न हामी पछाडि परेका छौँ। अब हामीले हाम्रो सिनेमालाई इन्टरनेसनलाइज गर्ने हो भने सिनेमाका प्रस्तुतिकरणका ढङ्गहरू सिनेमाका लेन्सेसहरूबाट पनि बेग्लै देखिनु जरुरी छ। हामीले त्यहाँ पनि मौलिकतालाई स्थान दिन सक्नुपर्छ, जसरी कन्टेन्टका बारेमा हामी मौलिकताका कुराहरू गरिरहेछौँ। टेकिङसँग रिलेटेड कुरा भएर त्यो बढी प्राविधिक कुरा छ, यसबारे गहन चिन्तन मनन हुनु आवश्यक छ जस्तो मैले महसुस गरेको छु। किनकि हामी नेपाली सिनेमालाई इन्टरनेसनलाइज गर्ने क्रमको विकास गर्ने युगमा प्रवेश गरेका छौँ। कमेन्ट गर्नुपर्ने मुख्य कुरा यिनै हुन्। यस प्रकारका महोत्सवहरूले चलचित्रकर्मीहरूमा एक प्रकारको असाध्यै पोजिटिभ भाइब्स निर्माण गर्छ। त्यसलाई क्यापिटलाइज गर्दै आउँदा दिनहरूमा अगाडि बढेर जानु तसर्थ यस्ता समारोहहरू भइराखुन्, त्यसले दिन सक्ने उपलब्धिहरू यत्र तत्र चारैतिर हामीलाई उपलब्ध होउन्। यही शुभकामना अभिव्यक्त गर्दै यो दोस्रो संस्करण इन्फाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
Thank you. नमस्ते सबैजनालाई। आज यो नोमिनेसन प्रोग्राममा, अवार्ड प्रोग्राममा चाहिँ हामी भेला भएका छौँ। आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमका आयोजक मित्रहरू, जुरी मेम्बर र छक्का पन्जासँग पाँचसँग आबद्ध हुनुहुने मेरा सम्पूर्ण कास्ट एन्ड क्र्यू सबैलाई बधाई दिन चाहन्छु। यो अर्थमा कि नोमिनेसन हुनु र अवार्डमा नाम उच्चारण हुनु भनेकै अवार्ड प्राप्त गर्नु हो जस्तो लाग्छ मलाई, किनभने यो अवार्ड एउटा ऊर्जा हो, जुन ऊर्जाले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याएको छ। मलाई यो अवार्ड नोमिनेसन र अवार्ड थापिरहँदाखेरि एउटा कुरा भन्न मन लाग्छ। जब मैले विराटनगरमा अग्निपथ भन्ने सिरियल गरेर जब मैले बेस्ट न्यू कमर अवार्ड पाएको थिएँ, त्यो बेला नै मलाई यति धेरै ऊर्जा भएको थियो कि अब म केही गर्न सक्छु भन्ने मलाई ऊर्जा थपिएको थियो। त्यस कारणले गर्दा प्रत्येक अवार्ड मेरो लागि ऊर्जाशील छ। Thank you so much मलाई यो लायक सम्झिदिनु भएकोमा। मेरो छक्का पन्जा 5 सबै टिमलाई म धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगले नै आज हामी यति धेरै 8वटा क्याटेगोरीमा हामी नोमिनेट भएका छौँ र युकेका आदरणीय आयोजक मित्रहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु कि त्यहाँ रहेर पनि हाम्रो कला र संस्कृति, हाम्रो चलचित्रलाई यति धेरै माया दिनुभएको छ तपाईँहरूले र जमर्को गर्नुभएको छ। तपाईँहरूको यो साथ, तपाईँहरूको यो ऊर्जालाई चाहिँ हामी साथ दिन्छौँ, हामी अगाडि बढ्छौँ। जय नेपाली चलचित्र। यसले नै खाना दिएको छ, यसले नै नाम दिएको छ र आज निर राजाबाट चाहिँ नोमिनेसनको पेपर लिइरहँदाखेरि, कार्ड लिइरहँदाखेरि मलाई त साँच्चै भन्यो भने सबै अवार्ड मैले जिते जस्तै फिल भएको छ। Thank you so much सबैजनालाई, आयोजक मित्रलाई धेरै धेरै धन्यवाद।
आभास लिइसक्नु भएको छ। हामी second DEMFA International Nepali Film Award 2020।
मभन्दा अगाडि मेरा अग्रजहरू दाइ निर शाह, कृष्ण मल्ल दाई, रमेश बुढाथोकी दाई, शर्मिला मल्ल दिजु, विभिन्न धेरै अग्रजहरूले यस क्षेत्रमा आफ्नो सङ्घर्षपूर्ण दिनहरू बिताएर आउनुभएको थियो र बिताइरहनु भएको छ। हामी यस क्षेत्रलाई ओपनिङ गरेर बसेका धेरै वर्षहरू बितिसकेर पनि अझै पनि यो सङ्घर्ष भन्ने शब्दलाई सँगसँगै लिएर हिँडिरहेका छौँ। प्राविधिक रूपमा धेरै माथि पुगिसक्यौँ भनेर भन्छौँ, तर प्रविधिले हामीलाई कतिसम्म साथ दिएको छ र प्रविधिलाई हामीले कतिसम्म सँगै लिएर जान सकेका छौँ, यो चाहिँ ठुलो प्रश्न भएर हामी सबैको अगाडि बसिरहेको छ जस्तो लाग्छ। पुरस्कार भन्ने एउटा यस्तो शब्द हो जुन हामी बाल्यकालदेखि नै एउटा हामीले घरमा पनि सानो कुनै एउटा राम्रो काम गऱ्यौँ अथवा स्कुलको जीवनमा पनि एउटा राम्रो काम गऱ्यौँ भने टिचरहरूबाट पाएको पुरस्कार, घरबाट पाएको पुरस्कार, मिठा मिठा सान्त्वनाका शब्दहरू हामीलाई धेरै ऊर्जा प्रवाह गर्ने काम गर्दथ्यो। र आज हाम्रो कर्म क्षेत्रमा पनि यो सम्मान, यो पुरस्कार भन्ने जुन शब्दले ओतप्रोत भएको जुन अवार्ड हाम्रो हातमा पर्दछ, यसले हामीलाई एउटा बिल्कुलै नयाँ ऊर्जातर्फ लैजान्छ। हिजो पनि लैजान्थ्यो र आउने दिनहरूमा पनि लैजान्छ। विदेशमा त झन् हामीलाई थाहा छँदैछ, एउटा अवार्ड पायो भने तपाईँको जिन्दगी नै सफल भयो, तपाईँ कैयन वर्षको लागि तपाईँलाई फुर्सद नहुने गरेर बिजी हुने। तर दुःखद कुरा हाम्रो देशमा त्यस्तो छैन। कामको प्रोत्साहन, त्यसबाट पाउने प्रशंसा भन्दा पर हामी अल्मलिएर हिँडिरहेका छौँ जस्तो लाग्छ। र कामको मूल्याङ्कन जब हुन्छ, त्यो मूल्याङ्कनलाई त्यो कमिटी या त्यो समारोहले मात्र होइन कि सम्पूर्ण चलचित्र जगतले कि यो किन भयो त भन्ने कुरालाई चाहिँ एक फेर मनन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, ताकि त्यो व्यक्ति, त्यो कलाकार, त्यो स्रष्टा जसले पनि त्यो कुरा प्राप्त गर्नुहुन्छ, उहाँ केही समय आफ्नो त्यो खुसीबाट ओतप्रोत मात्रै नभएर त्यसबाट उहाँले आउने दिनहरूमा बिजी हुने मौका पनि पाओस्, हैन? हामीले गर्ने कामको प्रोत्साहनले हामीलाई ऊर्जा यो कारणले दिन्छ कि हामी आउने दिनहरूमा अन्य कर्म क्षेत्रमा पनि हामी सक्रिय भएर लाग्न सक्छौँ। यो कुरा चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। यो सम्पूर्ण चलचित्र क्षेत्रको मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई मैले एउटा अनुरोध गरेकी मात्र हुँ। र अब आउँ आजको विषयमा। प्रसङ्गवश आजको विषयमा फर्किँदाखेरि हामीले पनि लगभग 4 दर्जन जति हामीले सिनेमा हेर्ने मौका पायौँ, त्यति विश्वास हामीलाई गर्नुभयो। त्योभन्दा बढी हामीले सिनेमाको लागि हामीले पत्र नपठाएका हामी भएनौँ र कति सिनेमा मेकरहरूले उहाँहरूले राख्न त्यति रुचाउनु भएन जस्तो लाग्यो, त्यो सिनेमाहरू आएनन्। जुन सिनेमाहरू यहाँ उल्लेख छैन त्यो सिनेमाहरू चाहिँ त्यो हिसाबले, किनभने चर्चा अब सिनेमा चल्यो तर खोइ त त्यो सिनेमा भन्ने प्रश्नहरू पनि बजारमा आएको थियो अरे भन्ने सुने। केही सिनेमाहरू नाम त लिन चाहन्न, हजुरहरूलाई स्पष्ट होला। मैले केही गलत बोलिरहेको छु दिनेश? को त्यो हल्ला गर्ने? अब आएर कान्ने मर्छु है। टिचरै हुनु पर्ला जस्तो छ कि। सरी, ल फेरि है, टु बी कन्टिन्यू। 4 दर्जन जति सिनेमाहरू आए, कति सिनेमाहरू सुन्नमा आए कि यो सिनेमाहरू किन परेनन्, उहाँहरूको नाम किन आएन, जबकि त्यो सिनेमा एकदम चलेको थियो भन्ने चर्चा पनि चलेको सुनियो। त्यसैले ती सिनेमाहरू मेकरहरू जो हुनुहुन्छ उहाँहरूले नै आफ्नो खुसीले त्यो चलचित्रहरूलाई समावेश नगर्नुभएको हुनाले हामीले उहाँहरूको चलचित्र हेर्ने मौकाबाट हामी वञ्चित हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले सरी भन्न चाहन्छौँ। र जति सिनेमा आएको छ ती सिनेमाहरूलाई हामी तिनजना, रमेश दाई, करुण मेरो साथी, हामीले सकभर आफ्नो चक्षुले भ्याएसम्म न्याय गर्ने प्रयास गरेका छौँ। रिजल्ट हजुरको अगाडि आउने नै छ। नोमिनेसनमा पर्नुभएको सबैलाई म हृदयदेखि नै बधाई पनि दिन चाहन्छु र आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु। र यो जुन एउटा मैले एकदम छुटाउन नहुने भन्न खोजेको कुरा चाहिँ यो पुरस्कारको जुन कुरा छ, नोमिनिजमा पर्नुभएको मात्रै होइन कि जो विनर हुनुहुन्छ, यसको लागि जुन एउटा आयोजक टिमहरू हुन्छ नि, उहाँहरूलाई के फाइदा छ र होइन? विदेशमा त्यत्रो आर्टिस्टहरू लिएर जानुपर्छ, त्यत्रो आयोजना गर्नुपर्छ, खर्चहरू त्यत्तिकै छ। तर पनि एउटा नेपाली चलचित्रलाई माया गरेर उहाँहरूले एउटा नेपाली चलचित्रप्रति, यो क्षेत्रप्रति एउटा आत्मीयताको भावले, चलचित्र क्षेत्र भनेपछि खालि हिरो हिरोइन या चरित्र अभिनेता अभिनेत्री मात्रै भएन, मेकरहरूदेखि लिएर चलचित्र क्षेत्रमा काम गर्नुहुने, यस क्षेत्रलाई कर्मक्षेत्र बनाउने सम्पूर्ण पत्रकार, हर एक त्यो कर्म जुन हाम्रो क्षेत्रसँग सम्बन्धित छ, उहाँहरू सबैले यस कुरालाई चाहिँ एकदमै अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। र जुन हाम्रो आयोजक हुनुहुन्छ सुनिल भाइ लगायत सम्पूर्ण नियोगीमा बस्नुहुने भाइहरू, उहाँहरूले यस क्षेत्रप्रति देखाएको एउटा मायाप्रति म हृदयदेखि नै म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने एउटा यत्रो लामो समयदेखि 3 दशक 3.5 दशकदेखि यस क्षेत्रमा लागेको कुराले गर्दाखेरि यो क्षेत्र नै अब केही छैन, यो बाहेक म के गर्न सक्छु र भन्ने लाग्छ। चाहिँ यो समर्पण अटोमेटिकली हामीमा चाहिँ आउँदो रहेछ। र भोलि गएर अहिलेको जेनेरेसन जो निता बहिनीदेखि लिएर प्रमोद भयो, सबै अहिले दिया भयो, सबै अहिलेका जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले भोलि मेरै भाषा बोल्ने हो। भोलि जुन आउने नयाँ केटाकेटीहरू हुनुहुन्छ उहाँहरूलाई यही नै भन्ने हो कि अबको जुन बाटो छ तपाईँहरूको, तपाईँहरूले यसलाई सम्झाउनुपर्छ, बनाउनुपर्छ, सिँगार्नुपर्छ, जे गर्नु सबैले नै गर्ने हो भनेर तपाईँहरूले पनि मेरै भाषा बोल्नुहुनेछ। सो त्यसैले गर्दाखेरि आज म तपाईँहरूलाई जुन किसिमले हिँडिराख्नु भएको छ एकदम राम्रो छ, यसलाई अझ राम्रो बनाऊ, यो क्षेत्रलाई अझ सुन्दर बनाऊ, सबैले मिलेर है हामी एकअर्कालाई एकअर्काको गल्तीलाई सच्याउने प्रयास गरौँ, एकअर्काको गल्तीलाई हामी उछालेर रमाइलो मान्नेतिर नजाउँ होइन। हामी आफू पनि त ससाना गल्ती गरेरै सिकेर आएका व्यक्तिहरू हौँ। सो हामी एकअर्कालाई मद्दत गरौँ, सहयोग गरी चलचित्र क्षेत्रलाई विशाल एकदम राम्रो सुन्दर क्षेत्र बनाउनेतिर लागौँ। र आयोजक हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद यसलाई कन्टिन्युटी दिनुभएकोमा। यहाँ कन्टिन्युटी, निरन्तरता एकदम जरुरी छ, निरन्तरता सधैँ रहिरहोस्। है, यो दोस्रो वर्ष हो, आगामी दिनहरूमा पनि अझ राम्रो बन्दै जाओस्, सम्पूर्ण चलचित्र क्षेत्रको भलाइ चाहन्छु।